सो गाइज, 3 दिनदेखि चाहिँ बहाना भइरहेको थियो कि 5 बजे उठ्यो, 5:30 बजे उठ्यो भन्दै होइन। अनि अब चाहिँ ह्या होस् ल, 5 बजे उठ्यो पनि जाउँ भन्ने र मेरो साथीले पनि हुन्छ ल ल जाउँ भनेर भन्यो। अनि मैले पनि ल जाउँ, 1 घन्टा त हिँड्नै पर्ने हुन्छ। अब बानी बल्ल बल्ल बानी राखिरहेको छ होइन हिँड्ने, अनि त्यो पनि बिग्रिन्छ नि त। अनि त्यो भएर चाहिँ हामीले लु छोडिदिउँ, 5 बजे पनि हिँडौँ भनेको। प्लस हिजो बेलुका पानी पऱ्यो अनि अहिले पनि त्यस्तो घाम लागेको छैन नि त। सो त्यही भएर चाहिँ ल छोडिदिउँ हिँडिदिउँ भनेर चाहिँ म चाहिँ हिँड्ने होइन, बरु बाँकी कामहरू अलि छिटो छिटो गरेर भ्याउने। आज पनि हामी छौँ वाकमा। 5:30 बजे उठ्यो भन्दै बहाना गर्दै, 5 बजे उठ्यो भन्दै बहाना गर्दै
म चाहिँ बाबाको टी सर्ट लाएर मैदानमा उत्रिसकेको छु।
रेडी। हेर हामी मन्डे त जसरी नै वाकमा जानुपर्छ नि फेरि।
मन्डे अभियसली, why not? जहिले जानुपर्छ नि मन्डेमा छ।
के भनेको होइन, हामी वाकमा जाँदाखेरि अर्जेन्टिनाले जित्यो नि त अस्ति, त्यही भएर।
अफकोर्स। ए भोलि त ए भोलि बिहानैदेखि जर्सी लाउँदिनँ, अलिकति घरमा गएर उयो गर्नु पर्छ।
सो गाइस त्यही हो,
भोलि त हो नि अर्जेन्टिनाको त।
भोलि ए अँ है भोलि हो मन्डे। म त मन्डे भने अझै आउन 2-3 दिन बाँकी छ जस्तो लागिरहेको के।
भोलि हो। कहाँ 2-3 दिन, भोलि फेरि मुटु दुख्नु हुन्छ। भोलिको म्याच जित्यो भने चाहिँ सिधै राउन्ड अफ 32 पुग्छ कि थाहा छैन मलाई।
ल
त्यो चाहिँ मलाई त्यो वाला रुल चाहिँ थाहा छैन।
हेरौँ।
अर्जेन्टिनालाई अन्धो सपोर्ट गर्ने हो, अन्धो सपोर्ट।
अँ त्यही हो गाइस, हामी हिँड्दैछौँ। त्यही गाइस, आजको बाटो चाहिँ एकदमै रमाइलोवाला बाटो छ होइन। अस्ति हिँडेको बाटो चाहिँ एकदमै धुलै धुलो थियो अनि गाडी चाहिँ धेरै थियो, अनि त्यही भएर जाने हो तिमी?
नहेर्न मलाई।
आया
मान्छे रनिङ गर्न आएको छ, हिँडेको हेर्न।
आएको छ। अँ भनेको के सोचेको त्यसले हामीलाई, के हामी हिँड्न सक्दैनौँ?
के सोचेको त्यसले हामीलाई, के सोचेको? मलाई हेर्न चाहिँ हिँड्न सकेन जस्तो लागेर भने होला।
माया out of love, positive लिउँ न हामीले, Positively Love as in त्यो वाला होइन क्या, मतलब नर्मल हुन्छ नि, लभ पनि डिफ्रेन्ट टाइप्स हुन्छ नि त।
Out of के को out of love?
So guys, keep moving, stay healthy. मैले भाइलाई होइन कराईमा छ सिमी बसालिदेऊ भनेको, मैले कुकरमा बसालिदेऊ भनेर एकदम क्लियर इन्स्ट्रक्सन दिन पर्ने रहेछ। बसालिदेऊ भनेपछि कसले कराईमा यसरी बसालिदिन्छ के? Himal, what did you do? So guys, it's day 7 होइन, अनि त्यही आज चाहिँ 1 घन्टा वाक पनि गरियो, अनि त्यसपछि एक घन्टा वाक गरियो अनि 1 घन्टा एक्सर्साइज गरेँ भर्खरै। आज चाहिँ खै गर्मी भएर कि पसिना अलि धेरै आएको, बट एक्सर्साइज त मैले हिजोको जति नै गरेँ हो, बट अलिकति छिटो भनौँ न, अस्तिभन्दा अलि छिटो कम टाइममा, त्यति नै 3 सेटै गर्छु अनि तर कम टाइममा गर्ने कोसिस गर्दैछु। त्यही हो, लास्ट थाक्यो। सो गाइज, मैले चाहिँ लगभग 7 डेज भयो कि रेगुलरली भिडियो हाल्न थालेको, अनि त झन् भ्युजहरू कम हुँदै अनि त्यस्तो त्यस्तो हुँदैछ कि। सो त्यो भइसकेपछि चाहिँ what I have decided भन्दाखेरि, जसरी म पहिला भ्लग बनाउँथेँ त्यस्तै गरी नै बनाउँछु। डेली भ्लग चाहिँ हाल्दिनँ, because एक त प्रेसर पनि हुन्छ कि, लाइक हुन्छ नि भिडियो एडिटिङ एन्ड अलको, अनि त्यही भएर कस्तो त भिडियो एडिट गर्नु छ भन्ने यताउता हुन्छ नि त, मेन्टल प्रेसर। अनि त्यो भएर बरु सर्ट्समा हाल्छु डेली भ्लग, मिनी भ्लग टाइपले गरेर। अनि यसै पनि त्यस्तो भ्लगै बनाउनु पर्ने खाले पनि त केही छैन दिनहरू होइन। सो त्यही भएर अब चाहिँ यो चाहिँ मेरो आज चाहिँ त्यो डेली भ्लगको चाहिँ आज चाहिँ लास्ट भ्लग हो। 7 दिन पनि भइहाल्यो होइन, 1 विक भइहाल्यो। बट टिकटकमा चाहिँ म एकदम रेगुलरली नै अपलोड गरि नै रहेको छु र त्यो चाहिँ म गरि नै रहन्छु। अनि उसमा युट्युबमा चाहिँ म पहिला जस्तै अब केही स्पेसल केही अकेजन भयो भनेदेखि चाहिँ भ्लग हाल्छु, नै भने चाहिँ त्यो डेली भ्लग चाहिँ अलिक प्रेसरै हुँदो रहेछ। I don't know मान्छेहरूले कसरी गर्छ, अझ खतरा खतरा भिडियो एडिटिङ गरेर गर्छ है। मैले त जब कम्पाइल गरेर हल्का भोइस ओभर दिएर हाल्न पनि मलाई चाहिँ कस्तो त्यो हुन्छ नि, गाह्रो हुने कि, थम्बनेल बनाउनै कति टाइम लाग्ने है। सो त्यो भएको भएर चाहिँ त्यो गाइज। सो गाइज, मेरो अहिले बिदा चलिरहेछ अनि I just want to utilize my time होइन, एज मच एज पोसिबल के। अनि मलाई यो ट्राभलिङ र टुरिज्मको फिल्डमा पनि एकदम नै इन्ट्रेस्ट छ होइन। सो अनि मैले चाहिँ भर्खरै त्यो टिकटकमा चाहिँ अनि देखेँ कि टुरिज्म बोर्डले चाहिँ ट्राभल कन्टेन्ट क्रिएसनको वर्कसप गर्न लागेको रहेछ क्या। अनि ठ्याक्क आज 5 बजे डेडलाइन रहेछ कि। अनि मैले सबमिट गरेँ कि। यस्तो हतार हतारमा होइन एन्सर लेखेको थिएन मैले, यस्तो हतार हतारमा एन्सर लेखेको थिएँ। I don't know select हुन्छ कि हुँदैन, बट I just hope होस् भनेर। लाइक हुन्छ नि, ठ्याक्क मैले 2-3 मिनट, लाइक हुन्छ नि, 2-3 मिनट अगाडि देखेको कि यो रिल, यो ट्राभल कन्टेन्ट क्रिएसन वर्कसप हुँदैछ भनेर। अनि त्यसपछि मैले त्यो साइट खोल्न खोजेको होइन, यो टुरिज्म बोर्डको, खुलेन कि एकछिन त होइन। अनि भाग्यमै छैन कि क्या हो भनेर नि सोचेँ होइन। त्यसपछि दुई तिनचोटि ट्राई गरेँ अनि खुल्यो। अनि त्यसपछि यस्तो मक्ख भएर छिटो फर्म भरेर ठ्याक्क 5 बजे सबमिट गरेँ मैले, ठ्याक्कै 5 बजे के। हेरौँ, लाइक एक त लाइक हुन्छ नि, I love making videos and all। अनि त्यसपछि झन् ट्राभलिङ रिलेटेडको के सेलेक्ट भयो भने त I would be really happy। So guys, आज चाहिँ अब के भयो, आज नि खासै केही प्रडक्टिभ भएन। मैले इजोरिया सुरु गरेको थिएँ, पढेको पनि छैन। अनि अब भोलिबाट चाहिँ पढ्छु, किनकि भोलिबाट पनि भन्न मिल्दैन, भोलि त अर्जेन्टिनाको म्याच छ। भनेपछि भोलिबाट होइन, पर्सिबाट जे सब चाहिँ पढ्न थाल्छु। अनि त्यसपछि भनेको चाहिँ अब हल्का आफू राइट गर्छु क्या म, यसो पोइट्रीहरू लेख्थेँ, अब त्यसलाई पनि कन्टिन्यू गर्नु पऱ्यो। So yeah guys, this much for हुन्छ नि डेली भ्लग्सहरू। अब I basically don't have content के, कन्टेन्टै छैन, अनि त्यो भएको भएर हो। So yeah, see you in the next vlog, जहाँ मसँग कन्टेन्ट हुन्छ। अनि त्यसपछि I might be traveling or केही नयाँ केही गरिरहेको। But yeah, if you want to हुन्छ नि सी my vlogs भने चाहिँ टिकटकमा चाहिँ म डेली नै हाल्छु। यहाँ पनि अब सर्ट्सहरू त्यही टिकटकमै हालेको सर्ट्स यहाँ अपलोड गर्छु। बट या, डेली भ्लग वेमै हाल्नेको चाहिँ this is the last। त्यही हो guys, see you in the next vlog। Bye, good night guys, take care of yourself। अनि त्यही हो, spread love, keep yourself हुन्छ नि ह्याप्पी, अनि त्यसपछि बी प्रडक्टिभ, अनि त्यसपछि keep moving, stay healthy। त्यही हो, लभ।